देख्नुहुन्छ त्यो टावर चाहिँ गाजा क्षेत्र हो। त्योभन्दा यतापट्टि पनि इजरायली हरियो चौर देख्नु, हरियो फार्म देख्नुहुन्छ, त्यो कृषि फार्म हो। त्यसको उतापट्टि गाजा क्षेत्र हो। अनि यो जति लडाइँहरू भइरहेको छ यहाँ यही बोर्डरको लाइनबाट चाहिँ लडाइँ भइरहेको छ। हामीलाई यो बोर्डरभन्दा उता जान दिइरहेको छैन। जति पनि अन्तर्राष्ट्रिय कारहरू आएको छ यहाँसम्म छ, त्यसपछि चाहिँ एउटा विशेष प्रक्रिया पुरा गरेर मात्रै भित्र जान दिइरहेको छ। यहाँ छिनछिनमा बमको आवाजहरू सुनिरहेको छ, किन भन्दाखेरि त्यहाँबाट जति अस्ति गएको अक्टोबर 7 तारिक चाहिँ त्यही बोर्डर क्रस गरेर यता हमासका लडाकुहरू आइसकेको थियो। साथै त्यहाँको जमिनहरूमा विस्फोटक पदार्थहरू बमहरू चाहिँ फेरि परेको हिसाबले अहिले यहाँको सेनाले त्यो बमहरू पनि डिस्पोज गरिरहेको छ। अहिले म जहाँ छु त्यहाँबाट झन्डै 2 किलोमिटर चाहिँ किबुज अलिमुम भन्ने ठाउँ हो, जो जहाँ नेपाली 10जना नेपालीहरूको ज्यान गएको थियो र एकजना नेपालीलाई त्यहाँबाट अपहरण गरेर लिएर गएको छ। र त्यो किबुज भन्नेमा झन्डै झन्डै 1200-1300 नेपाल यहाँ स्थानीय मान्छेहरू बस्छन्। त्यो किबुज एउटा सामुदायिक खालको चाहिँ एउटा सामुदायिक कृषि फर्म हो। अहिले त्यहाँ कोही पनि मान्छेहरू त्यहाँ छैन, त्यहाँबाट सबैलाई चाहिँ निकालेर यहाँ ल्याइसकेको अवस्था छ। हामीले यहाँ आउँदाखेरि समस्या भन्दा पनि धेरै प्राविधिक कुराहरू चाहिँ पार गर्दै गर्दै यहाँ आयो। भर्खर तपाईँ सुन्नुभयो बमको आवाज, त्यो उता साइड छ, उता साइड चाहिँ इजरायल र यता साइडमा सेनाको ट्याङ्करहरू जब उताबाट रकेट आक्रमण हुन्छ त्यसको प्रतिकार स्वरूप उताबाट बम चाहिँ प्रहार गर्ने गरेको छ भर्खरैको। मैले गाजा क्षेत्रमा चाहिँ बाट के सूचनाहरू आइरहेको छ भन्दाखेरि जब गएको राति एउटा हस्पिटल अली अरब हस्पिटलमा एउटा मिसाइल खसेर त्यहाँ 500 जनाको चाहिँ ज्यान गएको भन्ने खबरहरू आइरहेको छ। त्यो चाहिँ एकले अर्कालाई आरोपहरू लगाइरहेको अवस्था छ। इजरायलले हमास लडाकुले नै गरेको प्रहार गर्दाखेरिको रकेट चाहिँ मिसफायर भएर त्यहाँ झरेको भन्ने छ भने उताबाट चाहिँ एउटा विशेष प्रविधि मार्फत चाहिँ आक्रमण गरेको भन्ने चाहिँ हमासको लडाकुहरूको छ। जब त्यहाँ हरेक दिन जस्तो चाहिँ जब आक्रमण गरिरहेको मान्छेहरूको मृत्युको सङ्ख्याहरू बढिरहेको छ, आजसम्म 3400 जनाभन्दा बढी इजरायल प्यालेस्टाइनी नागरिकहरूको ज्यान गइसकेको छ। त्यहाँ अब खानेपानीहरूको अभाव त्यति नै छ। अब अन्तर्राष्ट्रिय समुदायको चाहिँ राहत र सामग्रीहरू चाहिँ अब त्यहाँ भने जसरी चाहिँ पुर्याउन कठिनाइ भइरहेको अवस्था छ। दिन प्रतिदिन गाजा क्षेत्रमा त्यहाँको मानवीय सङ्कट बढिरहेको अवस्था हो।